दर्शकवृन्द नमस्कार। श्री शिक्षा निकेतन माध्यमिक विद्यालय मा चाहिँ अध्ययनरत प्राविधिक सिभिल इन्जिनियरिङ तर्फका कक्षा 11 का विद्यार्थीहरूलाई सम्बन्धित विषयमा शैक्षिक भ्रमणको लागि आज चाहिँ विभिन्न ठाउँमा अथवा 5 दिने शैक्षिक भ्रमणको लागि यहाँका विद्यार्थीहरू लाग्दै हुनुहुन्छ। हाम्रो फ्रेममा देखिरहनु भएको छ नवीन सर हुनुहुन्छ। नवीन सर, यहाँलाई स्वागत छ अनि गुड मर्निङ।
नमस्ते, धन्यवाद धन्यवाद।
सर, आज विद्यार्थीहरूलाई चाहिँ यहाँबाट शैक्षिक भ्रमणको लागि लाँदै हुनुहुन्छ। कुन कुन ठाउँमा अनि उहाँहरूलाई कस्तो कस्तो विषयमा चाहिँ त्यहाँ विशेष गरी भ्रमण गराइन्छ?
ए, यो विशेष चाहिँ हाम्रो जियोटेक इन्जिनियरिङको हो। यसमा चाहिँ तपाईँको रिटेनिङ स्ट्रक्चरहरू अनि रोडको चाहिँ अन्डरपास होइन, यस्तोहरू देखाइन्छ। साथसाथै बिल्डिङको पनि होइन, हाम्रो नेपाली आर्किटेक्चर पनि देखाइन्छ। यो सबै समग्र विषयहरू चाहिँ रिटेनिङ स्ट्रक्चरहरू, बायो इन्जिनियरिङहरू, यो सबै कुरा देखाउँदै हामी लान्छौँ। विद्यार्थीलाई 5 दिने भ्रमण हो। जियोटेक, त्यस पछाडि सोसो कल्चरल एक्सपोजर पनि हुन्छ यसमा चाहिँ। हामी बन्दीपुरमा होमस्टे पनि बस्छौँ, अनि त्यहाँ नेपाली आर्किटेक्चर प्लस नेवारी बस्ती होइन। त्यस पछाडि हाम्रो त्यहाँ होमस्टेमा चाहिँ सोसियो कल्चरल हाम्रो एक्सपोजर पनि हुन्छ विद्यार्थीहरूलाई। अनि यतापट्टि हाम्रो कृष्णभिर साइडपट्टिको हामी बायो इन्जिनियरिङ हेर्छौँ। अनि पोखरामा पुगिसकेपछि चाहिँ हामी हाइड्रो पावर, यहाँ हाइड्रो पावर छ, हाइड्रो पावरको बारेमा हामी पढाउँछौँ, देखाउँछौँ, फिल्ड भिजिट गराउँछौँ। त्यस्तो हो सर। त्यो बाटो हुँदै जान्छौँ हामी। अनि लुम्बिनीतिर पनि जान्छौँ, त्यहाँ हाम्रो नेपाली होइन इस्टर्न वेस्टर्न आर्किटेक्चरहरू छ, त्यो पनि हामी हेर्छौँ।
यो चाहिँ जुन उनीहरूको विषयगत होइन सब्जेक्टहरू फिल्ड भिजिटको लागि होइन,
हो, विषयगत फिल्ड भिजिट हो, सिलेबसले दिएको छ होइन, करिकुलम सिलेबसले दिए अनुसारको फिल्ड भिजिट हो यो चाहिँ, प्र्याक्टिकल उसमा हो।
प्र्याक्टिकल त त्यहाँ हुँदैन, त्यहाँ चाहिँ उहाँहरूलाई भिजिट गराउने, यो ठाउँ चाहिँ यस्तो यस्तो हुन्छ हेराउनको लागि, देखाउनको लागि होइन।
फिल्ड भिजिट प्र्याक्टिकल हेर्नको लागि हो। हजुर,
यो चाहिँ आज चाहिँ कहाँबाट यात्रा सुरु हुँदैछ?
होइन यात्रा हामी धरान दुई होइन, हामी शिक्षा निकेतनबाट अब हामी यो बाटो हुँदै जान्छौँ र
यहाँबाट त स्कुलबाट भइहाल्यो। कुन यो माथिल्लो बाटो जाने कि तल्लो बाटो?
यो मुगलिनको कृष्णभिरमा सायद हामी होइन बायो इन्जिनियरिङको लागि पढाउनलाई रोक्छौँ। पहिले चाहिँ हामी सिन्धुली जाँदै थियौँ। सिन्धुलीमा माथि तपाईँको बायो इन्जिनियरिङको स्ट्रक्चरहरू, रिटेनिङ स्ट्रक्चरहरू हामी देखाउँथ्यौँ। योपालि चाहिँ हामी त्यता सिफ्ट गरेका छौँ।
ए, यसपालि चाहिँ अलिकति अरू पहिले योभन्दा अगाडि पनि विद्यार्थीहरूलाई तपाईँहरूले लानुहुन्थ्यो होइन, त्यही ठाउँ लानुहुन्थ्यो कि अलिक फरक ठाउँ कस्तो?
हजुर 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 हजुर। होइन, योपालि चाहिँ सिन्धुली मात्रै चेन्ज भयो हो, अरू त सबै लगभग उस्तै हो।
ए, पहिले चाहिँ सिन्धुली पनि लानुहुन्थ्यो, यसपालि चाहिँ त्यो ठाउँ।
हो, सिन्धुली बायो इन्जिनियरिङको लागि बाटो अलि अप्ठ्यारो हुने हुँदाखेरि अहिले चाहिँ त्यो हाम्रो उता पोखरा लाग्ने बाटोतिरै हुँदैखेरि हामी चाहिँ कृष्णभिर जाने प्लान छ हाम्रो।
ए, कतिजना विद्यार्थीहरू यहाँ चाहिँ सभा?
यहाँ 30जना, आज 30जना विद्यार्थीहरू हुनुहुन्छ।
30जना। महिला विद्यार्थी छात्रा कति अनि छात्र चाहिँ कति
छात्र अब लगभग तपाईँको आधा जति चाहिँ छ, आधा जति छ।
हो?
पार्टिसिपेसन राम्रै छ, महिला पुरुष प्रोपोर्सन बराबर जस्तै छ हाम्रो।
सरहरूमा को को जाँदै हुनुहुन्छ?
सरहरूमा हाम्रो आदरणीय विषय शिक्षक बासु ढकालजी हुनुहुन्छ, त्यस पछाडि म, अनि हजुर व्यवस्थापन अध्यक्ष, व्यवस्थापन समितिबाट एकजना हुनुहुन्छ हाम्रो स्वर्णिम सर हुनुहुन्छ,
हजुर, सदस्य। अनि हाम्रो अर्को बासु होइन, अर्को एकजना के रे?
बासु ढकाल सर। होइन, हाम्रो त्यो त हाम्रो अब टुर लानुहुने यात्रा ट्राभल प्याकेजवाला हुनुहुन्छ, उहाँ चाहिँ व्यवसायी बासु बराल सर।
ए ए व्यवसाय बासु बराल होइन।
बासु बराल सर हो।
लगायत लगभग एउटा गाडीमा 34, 35, 36जना हुन्छ।
34, 35, 36जना हुन्छौँ हामी।
भनिसकेपछि अब आज 1 गते ठ्याक्कै होइन।
हजुर हजुर, एक गते।
अनि यो के अरे कतिपयले त 1 गते त हिँड्नु हुँदैन भन्छन् नि, के छ सर?
ए होइन, त्यो अन्धविश्वास हो होइन। हामी इन्जिनियरिङ साइन्सको विद्यार्थीहरूले त्यो त्यति मान्दैनौँ।
ए
अब एस्ट्रोलोजीतिर जानेहरूले गर्लान्, र हामी चाहिँ फेरि सिभिल इन्जिनियरिङको स्टुडेन्ट्सहरू भएको हुनाले, अध्ययन अध्यापन गराउने हुनाले हामीलाई त्यति त्यो चाहिँ हामी त्यति मान्दैनौँ होइन।
अनि अर्को कुरो नि, अलिकति अभिभावकहरूले थोरै कुरो गरिराख्नु भएको थियो, बेलुका चाहिँ के अरे गाडीमा सवार हुन्छ कि हुँदैन अथवा गाडी कुदाउनुहुन्छ कि हुँदैन भनेर नि जिज्ञासा राखिराख्नु भएको थियो क्या।
हजुर, होइन, हाम्रो त्यो यात्रा प्याकेजमा चाहिँ सकभर चाहिँ हामी बेलुका चाहिँ होटल जाने नै प्रयास हो होइन। कहिलेकाहीँ अब यात्रामा के भन्छ नसोचेको होइन, चक्का जामहरू हुने, के हुने, त्यस पछाडि ट्राफिक जामहरू हुने, यिनीहरूले गर्दा पनि हाम्रो सेड्युल तलमाथि हुनसक्छ, ठ्याक्कै फिक्स नहुनसक्छ, हो त्यस्तो हुनसक्छ त्यो।
भइदियो भने कतै थोरै केही समय होइन। ए नत्र भने
नत्र भने त बेलुका होटलमा बस्ने हिसाबले समयमा पुग्ने हिसाब नै हो।
ठ्याक्कै समयमा पुग्ने।
अब यात्रा गर्ने क्रममा अब त्यो अनिश्चित कुराहरू हुन्छन् नि त कहिलेकाहीँ, त्यसले पनि असर गर्न सक्छ। हो त्यो
अब यहाँबाट हिँड्नुहुन्छ, यहाँबाट हिँडेपछि विद्यार्थीहरूलाई केही उनीहरूलाई यहाँको अब भनिन्छ नि लेख्ने अथवा लेखाउने, तिमीहरूले चाहिँ त्यो उहाँ पुगेपछि अथवा यहाँबाट हिँडेदेखि त्यो होइन।
हो, कपी कलम त हुनुपर्छ विद्यार्थीसँग, हामीले ल्याउनु भनेका छौँ होइन। नोट डाउन गर्नु पऱ्यो, चित्र बनाउनु पऱ्यो, पढ्ने हो नि त यो, घुम्ने भन्दा पनि पढ्ने हो, हेर्ने, देखाउने, पढाउने चिज हो, फिल्ड भिजिट हो।
हो, नोट डाउन।
तसर्थ उनीहरूसँग हुन्छ, त्यो स्वाभाविक रूपमा हुनुपर्छ, हुन्छ पनि।
उनीहरूको प्र्याक्टिकल पनि भयो होइन, हेरेर मात्रै भएन नि त होइन।
हजुर हो, होइन त फिल्ड भिजिट हो होइन, रेकर्डिङ गर्नु पऱ्यो, लेख्नु पऱ्यो, राख्नु पऱ्यो नि त।
ल हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हुन्छ, ल धन्यवाद। हस् हजुर, हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्राविधिक एउटा शिक्षक नवीन तामाङ। उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। पक्कै पनि आजदेखि 5 गतेसम्म 5 दिने यो फिल्ड भिजिट रहेको छ। यहाँ चाहिँ अहिले विद्यार्थीहरू आउने क्रम जारी रहेको छ र विशेष गरी छात्राहरूमा चाहिँ 8 जना हुनुहुन्छ भने पुरुष छात्रतर्फ चाहिँ 22 जना, जम्मा 30 जना विद्यार्थीहरू चाहिँ यहाँबाट आज शैक्षिक भ्रमणमा लागिरहनु भएको छ। हाम्रो अभिभावकज्यूहरू पनि हुनुहुन्छ। नमस्ते नमस्ते। नानीहरूलाई आज शैक्षिक भ्रमणको लागि पठाउँदै हुनुहुन्छ हो? हजुरको शुभ नाम?
मेरो गङ्गा शिवा, आयुष शिवाको मम्मी, आयुष शिवाको मम्मी।
कहाँ पो बस्नुहुन्छ? आशिकाको? ए आयुषियाको मम्मी।
हजुर,
अनि नानीलाई योभन्दा अगाडि पनि कतै कतै पठाउनु भएको थियो कि थिएन?
थिएन थिएन, आज फर्स्ट टाइम हो, त्यही भएर।
थिएन, आज फर्स्ट टाइम है।
हजुर,
अनि कस्तो भइरहेको छ तपाईँलाई?
खुसी नै लागेको छ। अब अलि सक्षम भएसम्म पनि।
खुसी लागेछ, तर यसरी टाढो टाढो 4-5 दिनसम्म नानीहरूलाई पठाउँदा त अलिकति मन कस्तो कस्तो भइराखेको होला नि।
हजुर, होइन त्यस्तो अब यति धेरै साथीहरू देखियो, खुसी नै लागेको छ।
साथीहरू छन्, गुरुहरू ए सरहरू हुनुहुन्छ होइन, अभिभावकहरू पनि केही हुनुहुन्छ होइन, त्यो भएर ढुक्क हुनुहुन्छ।
सरहरू पनि हुनुहुन्छ। हजुर हजुर हजुर, ढुक्कै छु।
ए अनि यता हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम डे कुमारी विक हो।
हजुरको छोरा कि छोरी?
छोरी।
छोरी।
हजुर, परी गदाइले।
के नाम? ए अनि पहिले कतै कतै टाढो टाढो पठाउनु भएको थियो कि थिएन नानीहरूलाई?
पहिला त छैन पठाएको सर।
छैन, फर्स्टचोटि यही हो स्कुलबाट होइन, शैक्षिक भ्रमणको लागि पठाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, एक्लै चाहिँ पठाएको छ।
अनि मनमा चाहिँ कस्तो लागिरहेछ?
मनमा खुसी नै लागिरहेछ, राम्रै भइरहेछ, राम्रै नै लागिरहेछ। अब उनीहरूको शैक्षिकको उयसमा हिँडेको होइन।
राम्रै लागिरहेछ। कता कता अब नानीहरूलाई कहिले यसरी टाढो पठाइएको थिएन, नपठाउँदा चाहिँ बा कता के हुने हो कि जस्तो लागेको छैन?
हजुर,
कता कौतूहल लागेको छैन?
त्यस्तो होइन, कौतूहल त लागि नै हाल्छ होइन। अब सरहरू हुनुहुन्छ, अलिक गाइड गर्ने तपाईँहरू हुनुहुन्छ, त्यो अलिकति ढुक्क पनि छ। अलिअलि त डर त भइहाल्छ नि आमाको मनमा होइन। अलि त अब के हुने के कसो हुने त्यो त भइ नै हाल्छ। तर पनि त हजुरहरू हुनुहुन्छ भनेर ढुक्क छौँ, राम्रै हुन्छ भनेर।
ए राम्रै हुन्छ भनेर होइन?
हजुर, हस् त हुन्छ।
ल हस् त, यहाँलाई हस् त। दर्शक महानुभावहरू, अभिभावकहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि राम्रो आफ्नो नानीहरूलाई यसरी एक्कासी बाहिरी पठाउँदा सबैको मनमा कौतूहल जाग्नु स्वाभाविक हो। दर्शकवृन्द, यसरी विद्यालयले आफ्नो नानीहरूलाई शैक्षिक भ्रमणमा पठाउनुपर्छ र बाहिरीको ज्ञान पनि धेरै दिलाउन सक्नुपर्छ। र अहिले श्री शिक्षा निकेतन माध्यमिक विद्यालयले इन्जिनियरिङ तर्फका विद्यार्थी कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ यो उहाँहरूको विषयगत सिलेबस अन्तर्गत चाहिँ उहाँहरूको शैक्षिक भ्रमण हुँदैछ। दर्शक महानुभावहरू, म पल पलमा क्षण क्षणमा यहाँदेखि सुरु भएको देखि लिएर अन्तिम सम्मको भिडियोहरू म राख्दै जानेछु। कुन ठाउँमा कस्तो कस्तो हुनेछ यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यही बसमा चाहिँ हामी आजको शैक्षिक यात्रा सुरु हुँदैछ। रेशम फिलिली। दर्शक महानुभावहरू, विद्यार्थीहरू आफ्नो बसतर्फ अगाडि बढ्दै हुनुहुन्छ। अभिभावक हुनुहुन्छ, आफ्नो नानीहरूलाई पानीको पनि व्यवस्था गर्दै हुनुहुन्छ। बिच बाटोमा पानी खानुपर्ने हुन्छ। नुमिहाङ बसको नाम नुमिहाङ रहेको छ। आउँदै हुनुहुन्छ अरू विद्यार्थीहरू पनि।
लु लु लु, हजुर, Good morning, good morning.
Basu sir, good morning. आजको यो शैक्षिक यात्रा लिएर तपाईँ बढ्दै हुनुहुन्छ हो?
हजुर,
आज कहाँ कहाँको भ्रमण गराउँदै हुनुहुन्छ?
आज अब यहाँबाट घुम्दै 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 गएर हामी सौराको बास बस्छौँ।
सौरामा बास बस्नुहुन्छ होइन? अनि त्यस पछाडि भोलि बिहान चाहिँ कति बेला?
त्यस पछाडि भोलि बिहान हामी ब्रेकफास्ट गरेर जान्छौँ त्यहाँबाट, अनि सौराबाट पोखरा जान्छौँ।
ए
पोखराबाट भोलिपल्ट हामी धम्पुस जान्छौँ, तर धम्पुसमा चाहिँ फेरि बस्दैनौँ, फर्केर आउँछौँ। अनि त्यस पछाडि हामी बन्दीपुर जान्छौँ, अनि हाम्रो लास्ट नाइट बन्दीपुर हुन्छ, अनि बन्दीपुरबाट हामी फर्किन्छौँ।
बन्दीपुर। ए फर्किनुहुन्छ होइन? यात्रा सधैँ पनि गराउँदै हुनुहुन्छ तपाईँ होइन?
स्वेच्छा ट्राभलिङ मार्फत भइरहेछ।
प्रत्येक वर्ष कति गराउनुहुन्छ सर?
अब त्यो त यकिनै भन्न सकिँदैन, हामी पनि खोइ सङ्ख्या राखेको छैन, अलिअलि गराउँछौँ।
सङ्ख्या हो गराउनुहुन्छ। जे होस्, यात्रा एकदम विद्यार्थीहरूलाई अहिलेसम्म कुनै कम्प्लेन छैन होइन?
अब खोइ हामीलाई त कम्प्लेन भयो जस्तो लाग्दैन होइन। अब मान्छे हो, मानवीय त्रुटि त होला, तर हामीले त्यो व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले विद्यार्थीलाई उनीहरू तिरेको पैसा जतिको सेटिस्फाई, सन्तुष्टि चाहिँ दिन्छौँ। सन्तुष्टिको लिमिट हुँदैन, सीमा हुँदैन होइन, तर पनि हामीले उनीहरूले पेमेन्ट गरेको पैसा बराबरको भन्छ नि, पाइ पाइ असुल गर्ने गरी हामी सन्तुष्टि उनीहरू दिन्छौँ।
ए
अर्को कुरा यो एजुकेसन टुर भनेको चाहिँ घुम्नु मात्र, फगत घुम्नु मात्रै होइन, सिक्नु हो। उनीहरूले कोर्समा पढेको तर नदेखेको चिजहरू देख्नु हो होइन।
सिक्नु हो।
जस्तै अब पश्चिमको हामीले ताल देखेका छैनौँ, हामीले हिमाल देखेका छैनौँ होइन। अब पश्चिमको बच्चाहरूले लमतन्न त पहाडको मान्छेले तराई देखेको हुँदैन, टी गार्डन देखेको हुँदैन। यो चिज चाहिँ देशमै धेरै विविधता छन्, यो चिज देखाउँ भनेर यो कोर्स करिकुलममै राखिएको चिज हो होइन। अब हामी पनि यताबाट लगेर विद्यार्थीहरूलाई यो चिज यो तिमीहरूले पढेको यस्तोमा यस्तो चिज हो, यस्तो यस्तो हो, तिमीहरूले कन्स्ट्रक्सन पढ्छ भने यसरी बन्दो रहेछ, यसरी बनेको छ, यो चिज भनेको यो हो, अन्डरपास भनेको के हो त होइन। अब यस्ता चिजहरू हामी त्यहाँ देखाउँछौँ।
ए, जे होस् विद्यार्थीहरूलाई यो अब उहाँहरूको करिकुलम अनुसार, विषय अनुसार, त्यही अनुसार त यहाँ देखाउने हो होइन, त्यही गराउने हो।
हजुर हजुर
यो अब यो त अहिले यहाँ सिभिल इन्जिनियरिङ धारतर्फका विद्यार्थीहरूलाई लाँदैछौँ होइन।
हजुर।
अन्य क्षेत्रको अब तपाईँ एउटा व्यवसायी होइन, व्यवसायी भएको नाताले अन्य अन्य कस्ता कस्ता विद्यार्थीहरूलाई चाहिँ विशेष गरी भ्रमण गराउनुहुन्छ?
हाम्रो त विशेष गरी चाहिँ यो तिनवटा क्याटेगोरीको, मैले भने तिनवटा क्याटेगोरीको विद्यार्थीहरू चाहिँ बढी भ्रमण गर्छन्।
यो मैले भने यो हाम्रो सिभिल इन्जिनियरिङ बाहेक अन्य हो।
एउटा चाहिँ तपाईँको होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू, एउटा यो इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू, र एउटा चाहिँ यो एडमिनिस्ट्रेटिभ के भन्छ बिबिए या बिबिएस यो कमर्स पढ्ने विद्यार्थीहरू। उनीहरूलाई हामीले सेक्टर वाइज उनीहरूको चाहिँ जुन करिकुलम अनुसारको भिजिट हो त्यो अनुसारको हामी त्यो ठाउँहरूमा लान्छौँ।
ए, त्यो क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ
जस्तै अब यो विद्यार्थीहरूलाई हामी होटल भिजिट लाँदैनौँ नि त, तर अब होटल एचएम पढ्ने विद्यार्थीहरूलाई हामी त्यो कन्स्ट्रक्सनको बाटो बनाएको, पुल बनाएको होइन, अहिले आर्क ब्रिजहरू बन्दैछन् बाटोमा, आर्क ब्रिजहरू, अन्डरपासहरू, अरू यो चिजहरू चाहिँ हामी यिनीहरूलाई देखाउँछौँ होइन। भने पछि अब बिजनेस पढ्ने विद्यार्थीहरूलाई हामी चाहिँ फ्याक्ट्री भिजिट, ठुल्ठुलो कम्पनी भिजिटहरू लिएर जान्छौँ। त्यो अलग अलग प्रकृतिका विद्यार्थीहरूलाई अलग अलग उनीहरूको प्रकृति अनुसार, उनीहरूको करिकुलम अनुसार हामी त्यो लिएर जाने गर्छौँ।
हुन्छ।
Thank you.
यहाँ हाम्रो बासु बराल हुनुहुन्छ र उहाँले यस्ता विद्यार्थीहरूलाई धेरै शैक्षिक भ्रमण गराइसक्नु भएको छ। अब चाहिँ हामी पनि यसको साथसाथमा दर्शकवृन्द, अहिले यो बसबाट चाहिँ हामी श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको इन्जिनियरिङ लेभल भनौँ सिभिल इन्जिनियरिङ सेक्टरका विद्यार्थीहरूलाई चाहिँ शैक्षिक भ्रमणको लागि हामी लाँदैछौँ। र विशेष गरी यो 5 दिने शैक्षिक भ्रमण भएको हुनाले उहाँहरूको विषय अन्तर्गत नै हामी त्यो क्षेत्रहरूमा घुमाउँदैछौँ। दर्शकवृन्द, तपाईँहरूलाई म यहाँको जति यो शैक्षिक भ्रमणमा हुन्छ त्यो सबै भिडियोहरू चाहिँ राख्नेछु, हेर्दै गर्नुहोला।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।